पहिला भित्र जाउँ, अनि तर बाहिर अलिक गर्मी छ, भित्र अलिक चाहिँ दुईवटा एकैचोटि मैले रेकर्डिङ गरेर आइरहेको छु सेम टाइम। अब यसलाई चेक गरौँ है त होइन। यो त देखिहाल्नु भयो होइन गोप्रो, अनि त्यसपछि हेयरस्टाइल पनि लाग्यो। तपाईँहरूले दिएको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। हेलो welcome back सबैजना साथीहरूलाई नमस्ते। सो आज पनि तपाईँलाई न्यू भ्लगमा स्वागत छ र मसँग एउटा कुरा छ, यसलाई म ओपन गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। सो मैले लिएर आएको छु एउटा कुरा, अलिक राम्रो नै छ होइन, धेरै दिनपछिको टुडुङ टुङ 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 गोप्रो हिरो 10। सो यो क्यामेरा मैले किनेर ल्याएको छु, यसलाई चाहिँ म अनबक्सिङ गर्नु गइरहेको छु र तपाईँहरूलाई प्राइस पनि बताउँछु र यसले कस्तो तरिकाले रेकर्ड गर्छ, तपाईँहरूले यो क्यामेराले के के गर्नु सक्नुहुन्छ त्यो पनि म बताउन गइरहेको छु। सो यसलाई चाहिँ रुमभित्र जाउँ अनि खोलौँ। र यसमा अलग अलग इन्स्ट्रुमेन्टहरू पनि निकै लाग्दो रहेछ, त्यो सबै कुराहरू मैले लिइरहेको छु। अलिक महँगो नै पऱ्यो, म तपाईँहरूलाई यसको प्राइस पनि बताउँछु र यसले के के काम गर्न सकिन्छ होइन त्यो पनि म तपाईँहरूलाई बताउँछु है त। पहिला रुमभित्र जाउँ, अलिक गर्मी छ यार, हट यस्तो गर्मीले त मरिन्छ यार, धेरै गर्मी छ। सो यसलाई ओपन गर्ने है त। सो गाइस टाइम आइसक्यो हाम्रो होइन ब्यागलाई अनबक्सिङ गर्नेको। अब अलिक धेरै खर्च पनि भयो, बट सपना ड्रिम आफ्नो आफ्नो होइन, त्यही भएर फाइनली हाम्रो सामान पनि आएको छ होइन। टुडुट धेरै दिनको मेहनतपछि होइन आफ्नो पनि सपना पुरा हुँदैछ, सानो सानो गर्दै एक एकवटा गर्दै। सो होप जिन्दगीले यसरी नै साथ दिनेछ सबै कुराहरूको लागि। यहाँनिर छ हाम्रो माल, असली माल यो भित्र छ ल होइन। अनि साथसाथ यसमा चाहिने सब जरुरतको चिजहरू लिएको छु, एक्सन माउन्ट होइन, अनि बिल भन्ने कुरा त देखाउनै बिर्सिएछु म होइन, त्यसको केही काम छैन अब, किनकि यो अलिक हामीले चाहिने कुरा होइन, चाहिने कुरा लगिसकेको पैसा। सबैभन्दा मलाई रुवाएको चाहिँ यसले हो है गाइस, यत्रो सानो कुरा छ, यस्तो महँगो छैन यार, तुरुकै आँसु झारिदियो नि यसले त मेरो साँच्ची भने। फेरि यो क्यामेरासँग आउँदैन रहेछ नि, योसँग आउँदैन रहेछ, यो अलगै लिनुपर्छ, सब अलग अलग इन्स्ट्रुमेन्टहरू लिनुपर्छ। यो चाहिँ ऊ हो, के भन्छ माइक ल, यो सबै हेलमेटमा लाग्छ, यो अनि यो। सो यो क्यामेरा चाहिँ तपाईँले कहीँ पनि युज गर्न सक्नुहुन्छ नर्मली होइन, तपाईँहरू यदि भ्लगिङहरू गर्नुहुन्छ भनेदेखि होइन, भिडियो रेकर्डहरू गर्नेहरूलाई होइन सबै थाहा भइहाल्छ यसको बारेमा चाहिँ के कहाँ कहाँ युज हुन्छ भनेर। सो यो चिजहरू चाहिँ अलिकति तपाईँहरू युज नगर्न सक्नुहुन्छ, यो भयो होइन। यो चाहिँ अफकोर्स तपाईँहरूलाई पनि राम्रो ठाउँमा जरुरत पर्न सक्छ यदि तपाईँ भिडियोग्राफीहरू पनि गर्नुहुन्छ, भ्लगिङहरू पनि गर्नुहुन्छ भने। बट अफकोर्स धेरै युज हुने भनेको चाहिँ मोटो भ्लगिङमा होला, मोटरसाइकल चलाइरहेको बेलामा। म चाहिँ मोटरसाइकल चलाउँछु, त्यही भएर यो चाहिँ मलाई अफकोर्स धेरै नै निड थियो, त्यही भएर मैले यो साथसाथ नै लिएर आएँ होइन। यो पनि मैले खोलेर चाहिँ हेरिसकेको छु, म तपाईँहरूलाई अझै देखाउँछु खोलेर, किनकि अलिक सानो कुरा भए पनि हेर्नु यत्रो यस्तो छ कि यस्तो छ हेर्दा मात्रै, बट यसको चाहिँ अलिक एक्सपेन्सिभ चाहिँ भन्ने भनेदेखि सातो उड्यो मेरो के। यसलाई त एक्सपेन्सिभ पर्छ नि मलाई थाहा छँदैछ, बट यसलाई चाहिँ यस्तो पर्छ भनेर मलाई थाहा थिएन कि। सो एनिवे गाइस, अब फटाफट खोलेर होइन हेरौँ यो भित्रको सामानहरू के कस्तो छन्, एकदमै एक्साइटेड मोमेन्ट होइन। सो त्यही भएर अब खोल्न गइरहेको छौँ। अब यो बक्स साइड गर्न लगाइदिउँ, यसको केही काम छैन हामीसँग। यहाँनिर छ हाम्रो ओपन अनबक्स गर्नेको टाइम आइसक्यो होइन, यहाँबाट निकालेको यो त्यही त टुडुम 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 टुडुम, अलिक कस्तो खोलिएन राम्रो, त्यहाँ छ होइन। के के छ भन्ने कुराहरू यहाँ छ हाम्रो होइन। मेन यो यहाँ छ, त्यसपछि यहाँ छ, यहाँ केही इन्स्ट्रुमेन्टहरू छ। त्यो यहाँनिर सबभन्दा पहिला हाम्रो क्यामेरा होइन, देख्नुभयो, यो छोडिदिउँ, यसलाई यता राखिदिउँ होइन। यहाँनिर छ दुईवटा ब्याट्री, एउटा दुईवटा होइन, पावर ब्याकअपको लागि। यहाँनिर गोप्रो ब्रान्डकै छ सबै माउन्टहरू, सबै राम्रा छन् भनौँ न। अलिक फोकस भएन क्या हो, यहाँ चाहिँ यो सबै लाइभ स्ट्रिममा काम आउने कुराहरू हो, यो हाम्रो लागि काम आउँदैन फिलहालको लागि हैन। त यो काम आउने कुरा हो एउटा हाम्रो, यो एउटा काम आउने कुरा हो। अनि अर्को यहाँनिर छ स्ट्यान्ड छ यहाँभित्र हैन, स्ट्यान्ड हुन्छ। यो हो काम आउने कुरा। त यहाँनिर छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो निक्लिन्छ भने लामो पनि हुन्छ, अझ सानो छ। यो पनि देख्न सक्नुहुन्छ, गोप्रो ब्रान्डकै छ। यहाँनिर म्यानुअल छ, यो म्यानुअल त के जरुरी जब हामीलाई अलरेडी थाहा छ। त्यसपछि यहाँनिर छ, अब यसको कुरा कस्तो छ भनेदेखि हेर्नुहोस्, यस्तो छ, साइडबाट यस्तो हुन्छ। यो एक्सन बटन हो, यहाँलाई चाहिँ थिच्नु बित्तिकै यसको डाइरेक्ट भिडियो सुरु हुन्छ। बट अहिले यसमा ब्याट्री इन्सर्ट भएको छैन, त अहिले हुन सक्दैन, त यसलाई एकचोटि इन्सर्ट गरेर हेरौँ है त। अनि त्यसपछि यसको पनि अनबक्सिङ गर्ने, प्लस यहाँ पनि सामानहरू छ, यसलाई कसरी फिक्स गर्ने म त्यो कुरा पनि बताउँछु हैन। यो माइक, अनि त्यसपछि यो माउन्ट, एक्सन माउन्ट हो। सो यो र यो चाहिँ एउटै ब्रान्डको हो हैन, तर पनि यिनीहरूलाई अलग अलग तरिकाले किन्नुपर्छ। यो चाहिँ अलिकति फाल्टो एक्सन प्रो भन्छ, यो थाहा छैन कुन ब्रान्डको थाहा छैन, यो चाहिँ गोप्रो ब्रान्डकै हो। सो यसलाई राम्रोसँग पहिला यसको चेक जाँच गरौँ है त, खोलेर कस्तो के कस्तो रेकर्ड गर्छ भन्ने कुराहरू। ल हाम्रो क्यामेरा फाइनली अब हैन अन गर्नेको टाइम आयो। अब यसलाई अन गरिन्छ, यस्तो तरिकाले देखिन्छ तपाईँको हैन। अनि त्यसपछि यहाँनिर अलग अलग मोड हुन्छ, यो अलग अलग मोडमा चाहिँ म तपाईँहरूलाई सिकाउँछु कि यसलाई कुन तरिकाले रेकर्ड गर्ने भन्ने कुरा हैन। सो अहिले हाम्रो गोप्रो यहाँनिर छ, त्यो एक्सन मोडमै छ, यो एकदम भिडियोको लागि रेडी छ। तर तपाईँले यसको लागि के गर्नुपर्छ भनेदेखि यहाँनिर यसको यो क्यामेरा चलाउँदाखेरि एउटा कुरा ध्यान राख्नु होला हैन। यसमा तपाईँहरूले भिडियो रेकर्ड गर्दाखेरि जहिले पनि तपाईँहरू यदि एन्ड्रोइडबाट या आइफोनबाट हैन आफ्नो भिडियोहरू एडिटिङ गरेर हाल्नुहुन्छ भने तपाईँहरूसँग हेभी सफ्टवेयर छैन भनेदेखि त्यसको लागि जहिले पनि तपाईँले यो बेसिकमा हैन 1080 बाई 24 सुपर भ्यूमा जहिले पनि राख्नु होला। योबाट चाहिँ तपाईँको के हुन्छ भनेदेखि इजी हुन्छ तपाईँको भिडियो एडिटिङको लागि र ज्यादा स्पेस पनि लिँदैन। यदि तपाईँले अरूमा राख्नुभयो भनेदेखि तपाईँलाई अलिकति एडिटिङमा प्रब्लम आउन सक्छ, तपाईँलाई अलिकति हेभी सफ्टवेयरको जरुरत पर्न सक्छ हैन। यो चाहिँ तपाईँको के हो भनेदेखि क्वालिटी हो, भिडियोको क्वालिटी कस्तो आउँछ हैन केमा राख्दाखेरि भने। यो के भन्छ अब मान्छेहरूले आजभोलि धेरै जस्तो मोबाइलमा युज गर्ने I think कति म पनि त्यही कति 320 कि कतिकोमै हेर्छु हैन, त्यहाँभन्दा धेरै मान्छेले धेरै राम्रो क्लियर ग्राफिक्समा हेर्दैन, किनकि त्यसको लागि धेरै डाटा पनि चाहिन्छ र हाई इन्टरनेट स्पिड चाहिन्छ। त हामीले 1080K मा रेकर्ड गरेर हामीले यसलाई नै हैन एडिटिङ सेटिङ गर्दा पनि 780 या 750 मा त आउँछ नै आउँछ हाम्रो ग्राफिक्स। त त्यही भएर यहाँबाट तपाईँले यो जहिले पनि त्यसमै राख्नु होला। अनि नत्र भनेदेखि गोप्रोमा एउटा के राम्रो फङ्सन हुन्छ भनेदेखि यसबाट चाहिँ तपाईँले 4K 30 wild या 5.3K 30L प्लसमा पनि रेकर्ड गर्न सक्नुहुन्छ। यो चाहिँ रेकर्ड गर्नु चाहिँ सकिन्छ हो, तर नर्मली यो एन्ड्रोइड फोनमा आइफोनमा चल्न सक्दैन तपाईँको, यो याद राख्नु होला। यो यति 5K या 4K बाट तपाईँले भिडियो रेकर्ड गर्नुभयो भने तपाईँको लागि यसको लागि हेभी सफ्टवेयरको जरुरत पर्न सक्छ एडिटिङ वगेराको लागि पनि। नर्मली मोबाइलबाट टु बी अनेस्ट हुँदैन हैन, तपाईँलाई यसको लागि सफ्टवेयर नै चाहिन्छ र धेरै टाइम पनि लाग्छ, स्पेस पनि धेरै लिन्छ। त्यही भएर हामीले गर्ने भनेको एकदमै बेसिकमा राख्नु होला जहिले पनि। बेसिकमा राखेपछि तपाईँको के हुन्छ भनेदेखि इजी हुन्छ भोलिको दिनमा तपाईँले भिडियोहरू रेकर्ड गरेको छ भनेदेखि एडिटिङ सेडिटिङको लागि पनि धेरै स्पेस पनि लिँदैन नर्मली हैन। त्यही पनि अब मान्छेहरूले युट्युबमा पनि त्यतै अब हाई इन्टरनेट हालेर या क्लियर ग्राफिक्समा त हेर्दै हेर्दैन, भिडियो नर्मल नै हेर्छ। त त्यस्तै हुन्छ यहाँ पनि त्यो फङ्सनहरू बुझ्नु होला। मैले पहिला यो 4K 5K मा राम्रो भ्यू आउँछ भनेर रेकर्ड गरेँ हो, पछाडि लोड नै हुँदैन, किनकि अब यत्रो ठुल्ठुलो फोल्डर बनाउनु पर्दो रहेछ हैन, त्यसको लागि डेस्कटप नै चाहिने रहेछ एडिटिङको लागि पनि। डेस्कटपबाट चाहिँ मलाई वाक्क लाग्छ, ऊ त्यहाँनिर ऊ चलिरहेछ, सो मलाई डेस्कटप एकदमै बोरिङ लाग्छ कि, अनि त्यही भएर धेरै कामहरू म मोबाइलदेखि नै गर्छु। र यसमा फङ्सन चाहिँ त्यति नै छ। र अहिले म तपाईँलाई देखाउँछु कि यो क्यामेरा महँगो हुनुको के मतलब हुन्छ भनेर। यसको स्टेबिलिटी राम्रो हुन्छ है। स्टेबिलिटी भनेको यस्तो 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 घुमाउँदा पनि नहल्लिने। अहिले म मोबाइल र यसको टुगेदर हैन एकचोटि सँगै रेकर्ड गरेर देखाउँछु, जसले कि तपाईँलाई हैन देख्न सक्नुहुन्छ कि कुन चाहिँ राम्रो हुन्छ भन्ने कुरा। यो हेर्न सक्नुहुन्छ, यो दुईवटा एकैचोटि मैले रेकर्डिङ गरेर आइरहेको छु सेम टाइम। अब यसलाई चेक गरौँ है त हैन, यो किन यति महँगो भनेर नसोच्नु होला, यसको चाहिँ कारण छ। यस्तो अब हल्लिरहेछ, मैले यस्तो पुरा हल्लाइरहेको छु, यो एउटै के भन्छ तपाईँको एउटै स्टिकमा छ र पनि यसमा स्टेबिलिटीको मामलामा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा यस्तो ग्राफिक्समा हैन, यो क्यामेरामा माथि रेकर्ड भइरहेको क्यामेरामा, तल रेकर्ड भइरहेको मोबाइल फोनमा, त्यो दुईवटा कतिको धेरै स्टेबिलिटी कुनमा धेरै छ भन्ने कुराहरू यहाँबाट देख्न सकिन्छ। त्यही भएर यो अलिकति यस्तो महँगो पर्न जान्छ। मेरो बाइक यहाँ छ, हेर्नु यस्तो यस्तो हल्लिरहेको छ, यो सेम एउटै स्टिकबाट हल्लिएको एउटै स्ट्यान्ड छ हैन। यही कारणले यसलाई अलिकति महँगो बनाउँछ कि हैन। अब हैन स्टेबिलिटी त्यसपछि अब क्वालिटीहरूमा कम्प्रोमाइज हुँदैन सबै चिजमा, त्यही भएर आफ्नो आफ्नो स्टाइल र आफ्नो आफ्नो तरिकाले बनाएको हुन्छ र त्यही कारणले यो अलिकति महँगो पर्छ हैन। सो यो सबै कुराहरू चाहिँ हैन मैले 1,03,000 पर्यो अलमोस्ट मेरो टोटल हैन नेपाली रुपिस। सो यदि तपाईँहरू पनि मोटो भ्लगिङहरू गर्नु सोच्दै हुनुहुन्छ भने या भ्लगिङहरू गर्नु सोच्दै हुनुहुन्छ भने GoPro of course one of the best camera in the world हैन, अहिलेसम्मको रिभ्यू एकदमै राम्रो छ। यो पछि एउटा इन्स्टा 360 भन्ने पनि आउँछ, त्यो पनि एकदमै फेमस छ। So if you say so to recommend you to use this GoPro, so of course म रेकमेन्ड गर्छु, बट हैन यदि तपाईँहरू स्टार्टअप नयाँ गर्दै हुनुहुन्छ भने चाहिँ एकैचोटि नलिनु होला महँगो सामानहरू हैन। त्यो महँगो सामानहरूबाट तपाईँले स्टार्टअप गरेर तपाईँको धेरै ग्रोथ हुने होइन पहिला कुरा त हैन। तपाईँहरूले कसरी बुझ्नुपर्छ भनेदेखि हैन, अब तपाईँहरूसँग नर्मली अब सानोतिनो क्यामेराहरू छ भनेदेखि या मोबाइल अफकोर्स सबैसँग भइ नै हाल्छ हैन, स्मार्टफोन, त्यो स्मार्टफोनहरूबाट तपाईँहरूले सबैजनाले स्टार्ट गर्नुहोला। जब तपाईँको राम्रो तरिकाले ग्रोथ गर्दै जान्छ, जब तपाईँको हैन राम्रो इन्कम पनि बढ्दै जान्छ, त्यसपछि तपाईँहरूले लिनु तपाईँहरूको लागि बेस्ट हुनेछ। स्टिल म पनि हैन कति 15, 16, 17 महिना नै अलमोस्ट 1.5 इयर हुन लाग्यो हैन भ्लगिङ गर्दै गर्दै। पहिला बिचमा मलाई लागेको थियो कि यार बेकार चिजमा म इन्भेस्टमेन्ट गरिरहेको छु, there is no refund back जस्तो लाग्थ्यो। तर बट अहिले चाहिँ कस्तो लाग्छ भनेदेखि मलाई हैन एकदमै राम्रो रेस्पोन्स आइराखिरहेछ युट्युबहरूबाट पनि। त्यही भएर हैन अब गर्नु राम्रो हो, बट स्कोप चाहिँ छ हैन, अलिकति मेहनत पनि तपाईँले दिनु सक्नुपर्छ यसमा। तपाईँले आफ्नो कन्टेन्ट हैन बनाउन सक्नुपर्छ, त्यसमा तपाईँले आफ्नो क्वालिटी कन्टेन्टहरू राम्रो तरिकाले निकाल्न सक्नुभयो भनेदेखि माइट हैन you will able to get that you want it. But एकैचोटि डाइरेक्ट चाहिँ तपाईँले धेरै खर्च नगर्नु होला। मैले चाहिँ अब सबै कुराको लागि चाहिँ निकै नै खर्च गरेँ, अलमोस्ट 1.5 लाख भनेपछि 3.5 लाख जति मैले खर्च गरेँ टोटल हैन, किनकि मैले बाइक पनि लिएको थिएँ नयाँ। अनि त्यसपछि यो सबै कुराहरूलाई सबैलाई मिलाएर चाहिँ मेरो त्यति नै 3.5 लाख जति खर्च भयो होला। अब चाहिँ मेरो प्लान छ कि अब राम्रो तरिकाले हैन अब आफ्नै देशतिर फर्केर नेपालतिरै बसेर क्रस फायर मेरो ड्रिम बाइक हो, त्यो एउटा किन्ने ठुलो सोच छ, त्यो किन्ने। अनि त्यसपछि एउटा ड्रोन किन्छु अनि एउटा इन्स्टा 360, यति मेरो ड्रिम छ। होप पुरा हुन्छ कि हुँदैन, बट सपना राख्नु राम्रो कुरा हो। सबै कुरा हैन एक एक गर्दै पुरा त भइरहेछन् अफकोर्स। अब भोलिको दिनहरूमा पनि साथ र सपोर्ट सबैजनाको पाइयो भनेदेखि राम्रो गर्दै जाने भन्ने मेरो सपना छ। अब हेरौँ, अब सबै कुराहरू एकैचोटि पुरा त हुँदैन, तर अब हैन मेहनत गर्नेवालाहरूको हार पनि हुँदैन भन्ने कहानीहरू पनि छन्। त्यही भएर अब गरिराखेको छ मेहनत, भोलिको दिनहरूमा कस्तो रेस्पोन्स आउँछ त्यो त थाहा छैन, बट आफ्नो मेहनत एउटा ठाउँमा हुन्छ, आफ्नो सपना एउटा ठाउँमा हुन्छ, कसैको साथ सपोर्ट बिना पनि कसैको केही पनि हुँदैन हैन। बट साथ सपोर्टकै लागि चाहिँ सबैले गर्दैन पनि, कसै कसैको चाहिँ ड्रिम पनि हुन्छ हैन आफ्नो चिजहरूलाई हैन प्रोफेसनली आफ्नो आफूलाई चिनाउने